प्रस्तुत छ 2078 साल असार 6 गतेदेखि 2078 साल असार 12 गतेसम्म, तदनुसार 20 जुनदेखि 26 जुन 2021 को साप्ताहिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला, आउनुहोस्, तपाईलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहुर्तादिको विवरण प्राप्त गरौँ। 6 गते श्री गंगा दशहरा, श्री गंगा अवतरण, गंगा जन्म, रामेश्वरमा गंगा पूजा, हत्यामोचन तीर्थस्थान, रुरुको रिडी क्षेत्रमा ऋषिकेश उत्सव, वज्रगुरु पद्मसम्भव जयन्ती, गोसाइकुण्ड स्नान समाप्ति, बेहडा बाबामा जलार्पण, मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शुभ विवाह, पाणीग्रहण संस्कारको, व्रतबन्ध, उपनयन संस्कारको, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। 7 गते श्री निर्जला एकादशी व्रत, यसलाई भीमसेनी एकादशी पनि भनिन्छ। तुलसीको दल राख्ने दिन, कुर्म द्वादशी, मुहूर्त छ शुभ विवाह, पाणीग्रहण संस्कारका लागि, व्रतबन्ध उपनयन संस्कारका लागि, चूडाकर्म छेवर, अक्षरारम्भ, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने र कलश चक्रको। 8 गते श्री भौम प्रदोष व्रत, ऋण मोचनका निमित्त लिइने गरिन्छ। भूमिरज पनि छ। श्री कामाख्या शक्तिपीठमा अम्बुबाची मेला प्रारम्भ हुन्छ, यो आसाममा। त्रिपुष्कर योग छ बिहान 7:42 सम्म। मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्र पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। 9 गते कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। मुहूर्त छ अन्नप्राशन पास्नी गर्न, रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, कर्णवेद कान छेड्न, पसल थाप्न, वस्त्राभरण अर्थात् गुन्यु चोलो गर्न, घर छाउन वा ढलान गर्न, डेरा सर्न र कलश चक्रको। 10 गते श्री पूर्णिमा व्रत, मनुवादी, गैँडो पूजा, पनौती स्नान, पनौती भैरव भद्रकाली इन्द्रेश्वर रथयात्रा, मष्ट पूर्णिमा, ज्यापुन्नी, सद्गुरु श्री कबीर जयन्ती, मुहूर्त छ शुभ विवाहका लागि अर्थात् पाणीग्रहण संस्कारका लागि र कलश चक्रको। 11 गते भूमि पूजा, कामाख्या शक्तिपीठ दर्शन, अम्बुबाची मेलाको समापन, मुहूर्त छ रुद्राभिषेक, शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। 12 गते त्रिपुष्कर योग छ बिहान 6:36 देखि राति 8:28 सम्म। कुनै विशेष चाडपर्व वा उत्सव आदि छैनन्, तर शुभ विवाह, पाणीग्रहण संस्कारका लागि मुहूर्त जुरेको दिन छ। यो थियो आगामी 7 दिनभित्रको चाडपर्व, उत्सव र मुहूर्त आदिको विवरण। अब यो साताको ग्रह परिवेशका बारेमा अध्ययन गरौँ। यो साता तुला राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ हुँदैछ। साताको अन्त्यमा चन्द्रमा मकर राशिमा पुगेपछि समापन हुनेछ। यस क्रममा चन्द्रमाले मंगलबार बिहान वृश्चिक राशिमा, बिहिबार बिहान धनु राशिमा र शनिबार दिउँसो मकर राशिमा प्रवेश गर्ने देखिन्छ। चन्द्रमा बाहेक यसपटक मंगलबारका दिन शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ। अहिलेसम्म मिथुन राशिमा रहेको शुक्रले उक्त दिन कर्कट राशिमा प्रवेश गर्नेछ। त्यस्तै सोमबार सूर्योदय पूर्व बृहस्पतिको गतिमा वक्रता आउनेछ। अन्य ग्रहहरूको राशिचक्र यथावत रहने संकेत छ। सूर्यले यस साता आफ्नो राशिचक्रमा मृगशिरा र आर्द्रा नक्षत्रको यात्रा गरेको अवस्था छ, जुन मिथुन राशिमा पर्ने गर्दछ। साताको पहिलो दिन आइतबार सूर्योदयको समयमा वृष राशिमा बुध र राहु, मिथुन राशिमा सूर्य र शुक्र, कर्कट राशिमा मंगल, तुला राशिमा चन्द्रमा, वृश्चिक राशिमा केतु, मकर राशिमा शनिश्चर तथा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस हप्ता चन्द्रमाले भ्रमण गर्ने नक्षत्रहरूमा चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल र पूर्वाषाढा नक्षत्र रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
साताको प्रारम्भमा सप्तम भावमा चन्द्रमा र चतुर्थ भावमा राशि स्वामी मंगलको उपस्थिति रहनेछ। त्यस्तै यसै साता राशि परिवर्तन गर्ने शुक्रले पनि चौथो घरको यात्रा प्रारम्भ गर्नेछ।
यी परिस्थितिको विचार गर्दा समग्रतामा राम्रै साताको प्रारम्भ भएको छ। यद्यपि मंगलबार र बुधबार अष्टम भावमा चन्द्रमा रहने भएकाले दुई दिन कमजोर नै रहनेछन्। सामान्यतया यो साता बडो आनन्द र उमङ्गका साथमा बित्नेछ। पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। पारिवारिक जीवन सुखद हुनेछ। व्यापार वाणिज्यबाट लाभ मिल्नेछ। परिवारमा एक किसिमको जमघट र रमाइलोको वातावरण सिर्जना हुनेछ। यात्राबाट लाभ हुनेछ। शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। परिवारमा सदस्य सङ्ख्यामा वृद्धि हुने वा अतिथिको आगमन हुने सम्भावना छ। गरेको प्रयासमा सफलता मिल्नेछ। आमा वा कुनै वृद्ध स्त्रीबाट पूर्ण सहयोग प्राप्त हुनेछ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। तर साताको मध्यभागमा अष्टम भावमा रहने चन्द्रमाको प्रभावले स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना हुन्छ। सानोतिनो चोटपटक नै पनि लाग्न सक्छ। सचेत एवं सावधान रहनुहोला। खास गरी मंगलबार र बुधबार तपाईँको व्यक्तिगत दृष्टिकोण उल्टो हुने देखिन्छ। कुनै पनि नयाँ काम नथाल्नुहोला। शनि दशम भावमा रहेकाले यो साता श्रमिक तथा कर्मचारीले कार्यक्षेत्रका साथै आफ्नै कुल, वंश र परम्पराका बारेमा चिन्तन गर्ने समय हो। यस अवधिमा प्रतिष्ठा प्राप्तिको प्रयास सफल हुनेछ। केही लेख्ने वा अनुसन्धान गर्ने विचार छ भने काम थाल्नुहोला। सप्तमे शुक्रले सुख भावमा प्रवेश गर्ने भएकाले अब गृहिणीहरूले घरको कामको चाप त छँदैछ, यो साता घर बाहिर छरछिमेकीका काममा पनि समय दिनुपर्ने हुन्छ। व्रत धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। विद्यार्थीहरूका लागि यो साता नजानेको विषयवस्तुका बारेमा दाजु, दिदी वा गुरु, गुरुआमाको सहायताद्वारा जान्न सकिने समय छ। व्यवसायीहरूले राम रमाइलो र मनोरञ्जनमा ध्यान केन्द्रित गर्नाले आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू रोकिन सक्ने समय छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि यो साता राशि स्वामी शुक्र ग्रहले तपाईँको राशिबाट तृतीय भावको अर्थात् पराक्रम स्थानको यात्रा प्रारम्भ गर्नेछन्। त्यस्तै हिजो आज तपाईँको आफ्नै राशिमा बुध र राहुको उपस्थिति देखिन्छ। उता चन्द्रमाले यसै साता छैठौँ र आठौँ भावको यात्रा गर्दैछ। त्यसैले तपाईँका लागि यो मिश्रित प्रभाव भएको समय हो। यो समय मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुने समय हो। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। प्रेम सम्बन्धमा सानातिना विवाद र झैझगडाको योग हुन्छ। घर परिवार, इष्टमित्र र खास गरी दिदीबहिनीसँग भेटघाट हुने तथा भावना साटासाट हुने समय हो। चन्द्रगोचरका आधारमा आइतबार र सोमबार प्रतिस्पर्धीहरूले औँलो ठड्याउने अवसर पाउनेछन्। कुनै कुराले विचलित गराउनुका साथै अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु बेस हुनेछ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। त्यस्तै मंगलबार र बुधबार सप्तम भावमा रहने चन्द्रमाको प्रभावले परिवारमा कुनै माङ्गलिक कार्यको आयोजना हुन सक्छ। विपरीत लिङ्गीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। घराइसी सुख सुविधा बढाउने भौतिक सामग्रीका निम्ति धन व्यय हुनेछ। घराइसी नातागोताका व्यक्तिहरूको जमघट हुनेछ। पुनः बिहिबार दिउँसोदेखि शनिबार दिउँसोसम्म अष्टम भावको चन्द्रमाको प्रभावले अरिष्ट समय रहनेछ। यस अवधिमा गर्नु नपर्ने कामबाट जोगिने बेला हो। छोटो दूरीको निरर्थक यात्रा हुने योग छ। गुप्त र मानसिक रोगले सताउन सक्छ। गर्न बाँकी काम पनि केही समयका लागि थाती राख्नु नै बेस हुनेछ। हर बखत सजग एवं सचेत भई कार्य गर्नुहोला। साताको अन्तिम दिन भाग्य भावमा चन्द्रमाको प्रवेश हुनेछ। परिणामतः दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। माया, प्रेम र भावनात्मक क्रियाकलापमा समय व्यतीत हुनेछ। यो साता तृतीय भावमा प्रवेश गर्ने शुक्रको प्रभावले मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। पारिवारिक सुख कायम रहनेछ। दाजुभाइ र दिदीबहिनीका माझमा सुमधुर सम्बन्ध कायम हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि पाँचौं भावमा रहेको चन्द्रमाका साथमा यस साताको सुरुवात भएको छ भने अन्तिममा शनिबारका दिन चन्द्रमाले अष्टम भावमा प्रवेश गर्नेछ। यस आधारमा यो साता सुरुमा राम्रो र अन्तिममा नराम्रो बन्न सक्ने परिस्थिति देखिन्छ। उता राशिस्वामी बुध ग्रहले राहुसँग युति सम्बन्ध बनाउँदै बाह्रौं घरको यात्रा गरिरहेको अवस्था छ। समग्रतामा यो हप्ता धक मान्ने वा लज्जा वृद्धि हुने समय भएकाले हातैमा आएको अवसरलाई पनि गुमाउन बेर लगाउनुहुन्न। त्यस्तै यो आफ्नो कर्तव्य र उद्देश्य बिर्सिएर बरालिने अवस्था पनि हो। उता भित्री इच्छाको जागृति तीव्र हुने अवस्था छ। अत घमण्ड र अहंकार हाबी हुने तथा विवाद र तनाव बढ्ने परिस्थिति बन्न सक्छ। व्यावहारिक हानि र नोक्सानीको समय भएकाले बजेट सन्तुलित बनाउन प्रयास गर्ने तथा ताल साँचो बलियो बनाउने समय हो। आपसी सम्बन्धमा जिम्मेवार बन्ने प्रयास गर्नुहोला। चान्द्र यात्राका आधारमा सुरुमा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै समय गएको पत्तो पाउनुहुन्न। स्वास्थ्यमा देखा परेका समस्या निराकरण हुनेछन्। जोसँग जति बेला बोले पनि बडो विचार पुर्याएर मात्रै बोल्नु राम्रो हुनेछ।
छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। मंगलबारपछि पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो रहनेछ, तर तर्क विवाद र झैझगडाबाट टाढा रहनु राम्रो हुन्छ। बिहिबारपछि सोचे जस्तै सफलता प्राप्त हुनेछ। भोगविलासमा आकर्षण बढ्न सक्छ। विलासिता र मनोरञ्जनका लागि समय र धन खर्च हुन सक्छ। साताको अन्त्यमा विगतमा आफूले गरेका कमी कमजोरीको नकारात्मक नतिजा देखा पर्न सक्छ। यसै साता तपाईँको राशिमा रहेको शुक्र ग्रहले धन भावको यात्रा प्रारम्भ गर्दैछ। यो पञ्चम भाव र द्वादश भावको मालिक हो, अतः यसको प्रभावले मिश्रित फल प्राप्त हुनेछ। यस गोचरकालमा विपरीत परिस्थितिलाई संयमतापूर्वक सामना गरिनेछ। आम्दानीका मार्ग बढ्नेछन्, तर शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना हुन्छ। परिवारमा कुनै माङ्गलिक कार्यको आयोजना हुन सक्छ। विपरीत लिङ्गीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। महँगा र सुस्वादु भोजनप्रति रुचि जागृत हुनेछ। घरायसी सुख सुविधा बढाउने भौतिक सामग्रीका निम्ति धन व्यय हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि यसअघि पञ्चमेश र कर्मेश मानिने मङ्गल ग्रहले तपाईँको आफ्नै राशिमा भ्रमण गर्दै थियो भने अब यसै सातादेखि चतुर्थेश र लाभेश मानिने शुक्र ग्रहले समेत तपाईँको घरको यात्रा गर्नेछ। परिणामतः तपाईँका लागि शुभ समय नै रहेको देखिन्छ। त्यस्तै राशि स्वामी चन्द्रमाको गोचरको कुरा गर्ने हो भने साताको प्रारम्भमा चतुर्थ भावमा र अन्तिममा सप्तम भावमा यात्रा हुने अवधि हो। अतः समग्र फल पनि राम्रो नै हुनेछ। तपाईले शुक्र ग्रहको राशि परिवर्तनको प्रभावले यस अवधिमा सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत गर्नुहुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिनेछन्। दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सकिनेछ। ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्नेछ। सानातिना रोगले अस्वस्थ तुल्याउन सक्छ। घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। चन्द्रगोचरका आधारमा आइतबार र सोमबार घर गृहस्थीमा धेरै समय खर्चनु पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूले घराइसी कुरा सम्झेर समय बिताउनेछन्। आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या पनि आउन सक्छ। छाती र पेट रोगका दृष्टिले कमजोर अङ्ग हुन्। मङ्गलबारपछि खास गरी विद्यार्थी र शिक्षा दीक्षाका क्षेत्रमा रहेकाले अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त गर्ने समय हो। व्यावहारिक र प्राविधिक काममा समेत विशेष सफलता प्राप्त हुनेछ। बिहिबार र शुक्रबार काम गर्दा आर्थिक, सामाजिक, व्यावहारिक आदि विभिन्न समस्या आइलाग्न सक्छन्। झिना मसिना कामका लागि पनि निकै खट्नुपर्छ। भरिसके मुद्दा मामिला र झैझगडाबाट टाढा रहनुहोला। निर्णय क्षमताले काम नगर्न सक्छ। साताको अन्त्यमा दाम्पत्य जीवन असल हुनेछ वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव समेत राख्न सक्छ। छलफल, वादविवाद र झैझगडामा आफ्नो जित हुनेछ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक धन प्राप्तिको सम्भावना हुन्छ। कर्मक्षेत्रको मालिक मङ्गल आफ्नै राशिमा रहेकाले यो साता खास गरी श्रमिक तथा कर्मचारीका लागि आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चन्द्रमाको गोचरको कुरा गर्ने हो भने यो साता तृतीय भावदेखि षष्ठ भावको यात्रा गर्ने परिस्थिति छ। त्यस्तै राशि स्वामी सूर्यले अहिले लाभ भावको यात्रा गरेको अवस्था देखिन्छ। त्यसैले यस आधारमा सुख दुःखको बराबरी फल प्राप्त हुने समय हो। तर हिजो आज चतुर्थ भाव र भाग्य भावको मालिक मानिने मङ्गल ग्रहले आफ्नो निज घरमा 12औं घरको यात्रा गरिरहेको छ। त्यसै घरमा यो साता तृतीय भाव र कर्म भावको मालिक मानिने शुक्र ग्रहले समेत प्रवेश गर्दैछ। यस आधारमा यो बजेट सन्तुलित बनाउने र आफूले पनि संयमी र व्यावहारिक बन्न प्रयास गर्ने समय हो। यस अवधिमा प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। आडम्बर, एकोहोरोपन र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। खास गरी वैवाहिक जीवन र दाम्पत्य सुखमा समस्याहरू देखा पर्न सक्छन्। खर्चको मात्रामा वृद्धि भइरहन्छ। पुरानो ऋण कारोबारले सताउनेछ। धन सम्पत्ति र मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। चोरी हुने वा माल सामान हराउने डर देखिन्छ। कर्मक्षेत्रको मालिक शुक्रको 12औं भावको यात्रा सुरु हुने भएकाले यो साता श्रमिक तथा कर्मचारीका लागि कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक क्षेत्रकै काम छ भने व्यक्तित्व विकास गर्ने अवसर पाइने वा उपहार र पुरस्कार प्राप्तिका लागि प्रयास गर्ने समय देखिन्छ। सप्तमे शनिश्चरले छैठौँ भावमा वक्र गतिमा भ्रमण गरेकाले गृहिणीहरूमा अल्छीपन र आलस्य जाग्नेछ। काममा जाँगर लाग्ने छैन। मनमा तनाव र चिन्ता व्याप्त हुनेछ। यस साता राशि परिवर्तन गर्ने शुक्रको प्रभावले भौतिक सुख सुविधाका सामग्री किनमेल गर्न धन खर्च हुनेछ। उच्च कोटिको दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। तथापि सानातिना रोग व्याधिको प्रकोप सहनुपर्ने हुन सक्छ। अतः दाम्पत्य र प्रणय सम्बन्धमा निरस्ता अपनाउनु राम्रो हुनेछ। प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले हानि पुर्याउने प्रयास गर्नेछन्। यद्यपि तिनको वास्ता गर्नुहुन्न तापनि तिनीहरूप्रति सचेत हुनु राम्रो हुन्छ। आर्थिक रूपले यो समय नराम्रो छैन, तर खर्चमा नियन्त्रण गर्नु अझ राम्रो हुन्छ।
परिवारजनको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि धनस्थानमा रहेको चन्द्रमाका साथमा यो साता प्रारम्भ भएको छ भने तपाईको राशि स्वामी बुध ग्रहले नवौं घरमा भ्रमण गरेको समय छ। त्यस्तै यसै अवधिमा भाग्यस्थानको मालिक मानिने शुक्र ग्रहले लाभ स्थानमा प्रवेश गर्नेछ। यी परिस्थितिलाई विचार गर्दा यो साता सकारात्मक र शुभ हुने संकेत छ। यस अवधिमा मनमा दैनिकी दिनचर्या र सधैँको व्यस्तताबाट टाढा भाग्ने र एकान्तमा शान्त वातावरणमा रमाउने भावनाको विकास हुन सक्छ। उत्साहपूर्ण समय छ। यो समय राम्ररी बित्नेछ। विदेश अथवा दूरदराजमा रहेको स्थानमा बसोबास गर्ने व्यक्तिहरूसितको सम्बन्ध सुमधुर रहनेछ। नयाँ नयाँ उद्यम र इलममा संलग्न हुनुपर्नेछ। दाजुभाइ र दिदीबहिनीका माझमा खुसीको वातावरण बन्नेछ। प्रतिस्पर्धा वा परीक्षामा सहभागी हुँदा सफलता आर्जन हुनेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। अब चान्द्र गोचरको कुरा गर्ने हो भने आइतबार र सोमबार धनभावमा रहने चन्द्रमाको प्रभावले आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। चिताएभन्दा बढी कमाउने योग छ। त्यस्तै मङ्गलबारपछि सामाजिक काममा संलग्न हुनुपर्ला। धार्मिक वा सामाजिक सेवाका काममा प्रशंसित हुने अवसर प्राप्त हुनेछ। दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। त्यसपछि बिहिबार दिउँसोदेखि शनिबार दिउँसोसम्म चन्द्रमाले चतुर्थ भावको यात्रा गर्नेछ। यसको प्रभावले विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्छन्, तर घरमा बस्नेले अनावश्यक दौडधुप गर्नुपर्ने हुन्छ। साताको अन्त्यमा शनिबार दिउँसो चन्द्रमाले पञ्चम भावमा प्रवेश गर्नेछ। परिणामतः बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ। सृजनात्मक काममा सफलता मिल्नेछ। नयाँ योजना कार्यान्वयन गर्ने मनसाय बन्न सक्छ। यसै साता लाभ भावमा प्रवेश गर्ने भाग्य शुक्रको फल असाध्यै सकारात्मक रहनेछ। यस गोचरकालमा इच्छा र आकांक्षा पूर्ण हुनेछन्। दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। प्रणय सम्बन्धका निमित्त पनि राम्रो समय हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि साताको प्रारम्भमा आफ्नै राशिमा बसेको चन्द्रमा र भाग्यस्थानमा रहेको शुक्रको प्रभाव रहनेछ। त्यस्तै यसै साता तपाईको राशि स्वामी शुक्र ग्रहले नवौं घरको यात्रा पूर्ण गरी कर्मक्षेत्रमा प्रवेश गर्दछ। यस अवधिमा मनमा दैनिकी दिनचर्या र सधैँको व्यस्तताबाट टाढा भाग्ने र एकान्तमा शान्त वातावरणमा रमाउने भावनाको विकास हुन सक्छ। कुनै नयाँ मित्र वा मार्गदर्शकसँग चिनजान र भेटघाट हुने समय हो। विदेश यात्राको इच्छा हुन सक्छ। पदोन्नति हुने बेला आएको छ भने चाहेको परिणाम हात पार्न सक्नुहुनेछ। मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। पारिवारिक सम्बन्ध अनुकूल रहनेछ। त्यस्तै चन्द्रगोचरको कुरा गर्ने हो भने शिरमा बसेको चन्द्रमाको प्रभावले साताको प्रारम्भमा कुनै नयाँ उद्योग धन्दा वा व्यवसायको थालनी गरेमा व्यावहारिक रूपमा फाइदा पुग्नेछ। त्यस्तै मङ्गलबार र बुधबार अचानक नचिताएको सम्पत्ति प्राप्त हुने सम्भावना छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साझेदार वा सहयोगीको सङ्गतले लाभ प्राप्त हुनेछ। व्यस्त समयचर्या कायम हुनेछ। परदेश वा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। बिहिबारपछि धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। उपहार पुरस्कार आदि मिल्नेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय हुनेछ। समग्र साता राम्रै भए पनि शनिबार अपराह्नमा त्यति गतिलो समय हुने छैन। त्यसैले कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने साताको सुरुमा वा बीच भागमा गरेको जाति हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि 12औं भावमा रहेको चन्द्रमाका साथमा यस साताको सुरुवात भएको छ, जबकि तपाईको राशि स्वामी मंगल ग्रहले नवौं घरमा भ्रमण गर्दैछ अनि सप्तम भावको मालिक शुक्र ग्रहले पनि यसै साता 12औं भावकै यात्रा प्रारम्भ गर्नेछ। चान्द्र गोचरका आधारमा आइतबार र सोमबार त्यति अनुकूल दिन हुने छैन। यस अवधिमा सुखी जीवन व्यतीत गर्न मन लालायित हुनेछ। भोगविलास र सिंगारिक सामग्री खरिद गर्न धन खर्च हुनेछ। अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ। यति बेला खास गरी क्रोध, प्रतिशोध, रिसराग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। मङ्गलबार बिहान चन्द्रमाले तपाईँको आफ्नै राशिमा भ्रमण गर्नेछ। त्यसपछि साताको बाँकी भाग शुभ हुनेछ। मङ्गलबार र बुधबार नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापट्टिमा गएको धन फिर्ता आउनेछ। बौद्धिक र प्रायोगिक क्षेत्रमा राम्रो छ। बिहिबारपछि व्यावसायिक क्षेत्रमा बोलीको कदर हुने समय छ। वाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बढ्नेछ। जोस र जाँगर बढ्नेछ। धातुको कारोबारबाट धेरथोर लाभ मिल्नेछ। भौतिक सम्पत्तिको जोहो हुनेछ। साताको अन्त्यमा दाजुभाइ र बन्धुबान्धवको सल्लाहले रोकिएको काम बन्न सक्छ। धार्मिक र सामाजिक काममा समय बित्नेछ। आध्यात्मिक भावनाको विकास हुनेछ। दिनदुखीलाई दिएको सानो सहयोगले भाग्यबलमा अभिवृद्धि हुनेछ। यस साता राशि परिवर्तन गरी भाग्यस्थानमा पुग्ने सप्तमेश शुक्रको प्रभावले अब अत्यधिक सफलता र सम्मान प्राप्त हुनेछ। जीवनसाथीको कार्यक्षेत्रमा उल्लेख्य उपलब्धि हासिल हुने समय हो। दाम्पत्य जीवन आनन्दमय र प्रफुल्ल रहनेछ। प्रेम जीवनले पनि वैवाहिक जीवनमा प्रवेश गर्ने अनुकूलता पाउनेछ। कुनै रोकिएको अवरुद्ध कामलाई प्रयत्न गरेमा पूर्णता दिन सक्नुहुन्छ। परिवारमा नयाँ सदस्यको आगमन हुनेछ। बेबी प्लान गर्ने मुडमा हुनुहुन्छ भने प्रयास गर्नुहोला। उता भाग्यस्थानमा पहिलेदेखि नै राशि स्वामी मङ्गलको उपस्थिति छ। यसको प्रभावले न्याय, कानुन, सुरक्षा निकाय, सैन्य पक्ष, खेलकुद र साहसिक क्रियाकलापसँग सम्बद्ध व्यक्तिले यस अवधिमा राम्रो उपलब्धि हात पार्ने समय हो।
धनु राशि,
धनुराशि हुनेहरूका लागि राशि स्वामी बृहस्पति ग्रहले तेस्रो घरमा र यस साता राशि परिवर्तन गर्ने शुक्र ग्रहले अष्टम भावमा भ्रमण गर्ने यस साताको सुरुवातमा चन्द्रमा लाभ भावमा रहनेछ। पराक्रम स्थानमा चन्द्रमा पुगेपछि साताको समापन हुनेछ। सामान्यतया यो आफ्ना कुरा र विचारलाई साझा गर्ने समय हो। अहिले तपाईमा ख्याल ठट्टा गर्ने हँसिलो र विनोदी स्वभावको विकास हुनेछ। इष्टमित्र र सँगी साथीसँग अधिकतम समय बिताउने, सामाजिक र परोपकारी कार्यमा संलग्न हुने राम्रा परिणामहरू प्राप्त हुनेछन्। मन पनि हास्य व्यङ्ग्य, राम रमाइलो आदिमा आकर्षित हुन्छ। साताको प्रारम्भमा लाभ भावमा बसेको चन्द्रमाको प्रभावले भेटघाट र मनोरञ्जनमा समय व्यतीत हुनेछ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। समाजमा बुद्धिको प्रशंसा हुनेछ। घर परिवार र नातेदारमा सुमधुर सम्बन्ध कायम हुनेछ। मङ्गलबार र बुधबार 12औं भावमा चन्द्रमाको प्रभाव रहने हुँदा यी दुई दिन खर्चको मात्रा भ्वात्तै बढ्न सक्छ। प्रशासनिक झैझमेला वा आरोप बेहोर्नुपर्ने हुन सक्छ। प्रेम सम्बन्धमा तिक्तता आउने योग छ। तपाईले भने जस्तो काम सम्पन्न हुन कठिन छ। बिहिबारपछि सबै कुरा अनुकूल हुनेछ। महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। घराइसी वातावरण आफ्नै पक्षमा रहनेछ। समग्रतामा राम्रो परिणाम प्राप्त हुनेछ। समयको सदुपयोग जति गर्न सक्नुहुन्छ त्यति नै लाभकारी हुने सङ्केत छ। कर्मेश बुधले छैठौँ भावको यात्रा गर्दैछ। त्यसैले यस अवधिमा श्रमिक तथा कर्मचारीका लागि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले यो साता अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। सप्तमेश पनि बुध ग्रह नै भएकाले गृहिणीहरूले यस अवधिमा स्वास्थ्यगत समस्या झेल्नुपर्ने हुन्छ। त्यसैले दीर्घरोगको प्रकोपमा रहेका वा रगत वा नसाका रोगीहरूले सतर्कता अपनाउने समय हो। विद्यार्थीहरूका लागि रिस, राग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो।
मकर राशि,
मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिश्चरले तपाईको आफ्नै राशिमा भ्रमण गर्दैछ। साथै यसको गतिमा समेत वक्रता छ। त्यस्तै यस साता राशि परिवर्तन गर्ने पञ्चमेश र कर्मेश शुक्रले सप्तम भावमा प्रवेश गर्दैछ अनि चन्द्रमाले यो साता कर्मक्षेत्रबाट यात्रा प्रारम्भ गरी तपाईको आफ्नै राशिमा आएपछि साताको समापन हुनेछ। त्यसैले समग्रतामा शुभफलकै आधिक्यता रहने समय देखिन्छ। चन्द्रगोचरको कुरा गर्ने हो भने यो साता सुरुमा पेसाकर्मी र व्यवसायीहरूले आशाका नयाँ किरणहरू देख्न पाउनेछन् भने जस्तै हुन त कठिन छ, तथापि खटेको काममा मनज्ञ लाभ प्राप्त गर्नेछन्। जीवनसाथीबाट वा उनको कार्यक्षेत्रका तर्फबाट पनि खुसीको खबर प्राप्त हुनेछ। मङ्गलबारपछि लाभ स्थानमा चन्द्रमाको परिभ्रमण हुनेछ। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ। बिहिबार दिउँसोदेखि शनिबार दिउँसोसम्म शरीरमा आलस्य र थकानको अनुभूति हुनेछ। यो चन्द्रमाले 12औं भावमा यात्रा गर्ने अवधि हो। त्यसैले यति बेला तपाईलाई नै भनेर कुनै ठुलो सहयोग वा सद्भाव मिल्न कठिन छ। विचार गरेर काम गर्नुहोला। साताको अन्त्यमा आगामी शनिबार तपाईको आफ्नै राशिमा चान्द्र यात्रा प्रारम्भ हुनेछ। त्यसपछि हरेक निर्णय सार्थक हुनेछन्। एकातिर हिजो आज वक्र अवस्थामा रहेको शनिदेवको प्रभावले प्रत्येक काममा बाधा आउने र ढिलो हुने र कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुने समय चल्दैछ भने यसै साता राशि परिवर्तन गर्ने शुक्र ग्रहको प्रभावले केही शुभ फलहरू प्राप्त हुनेछन्। शुक्रको प्रभावले खास गरी आफैले ह्यान्डल गरेको कारोबार वा जीवनसाथीको व्यापार वा नोकरीमा देखिएका बाधा अडचन र विघ्न हट्नेछ र अब उत्तरोत्तर प्रगतिको मार्गमा अघि बढ्नेछ। बहुप्रतीक्षित भ्रमणको सम्भावना छ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। विद्वानसित सम्पर्क बढ्नेछ। सामाजिक सम्मान प्राप्त हुनेछ। सबैसँग मेलमिलाप गर्नुका साथै मिलनसार स्वभावको विकास हुनेछ। यसरी समग्रतामा भन्ने हो भने अहिलेको समय मनमा केही कमी भए झैँ लागे पनि लाभकारी नै ठहरिनेछ। यति बेलाको समय विगतका कमी कमजोरी सम्झने समय होइन, आत्मबल र हिम्मतका साथमा अघि बढ्ने बेला हो।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि हुन त चन्द्रमाले भाग्य भावदेखि व्यय भावसम्मको यात्रा गर्ने अवधि हो, तथापि बाह्रौं भावमा बसेको राशि स्वामीको तथा यस साता राशि परिवर्तन गर्ने शुक्रको प्रभावले त्यति राम्रो समय देखिँदैन। अत यो साता पनि तपाईका लागि मिश्रित प्रभाव भएको समय हुनेछ। चन्द्र गोचरका आधारमा सुरुमा भाग्यबलमा वृद्धि हुने समय रहनेछ। हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। कतिपय राम्रा अवसरहरू प्राप्त गर्नुहुनेछ। आफन्त र मित्रहरूसँग भेटघाट र राम रमाइलो गरिनेछ। मङ्गलबार र बुधबार कर्मक्षेत्रको भ्रमण गर्ने चन्द्रमाका कारण तपाईले विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्नेछ। यस अवधिमा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर काममा बाधा हुने छैन। बिहिबार र शुक्रबार लाभ स्थानमा चन्द्रमाको भ्रमण हुनेछ। यस अवधिमा पनि बन्धुबान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउनेछन्। अपुरा कार्य पूर्ण हुनेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नुपर्नेछ र त्यसबाटको काममा प्रशंसित हुने अवसर प्राप्त हुनेछ। तर शनिबार दिउँसो चन्द्रमाले बाह्रौं भावमा प्रवेश गर्दैछ। त्यसैले साताको अन्त्यमा ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। भाग्यस्थानको मालिक शुक्रले यसै साता छैठौं भावमा बसेर तपाईँको राशि स्वामी शनिश्चरसँग समसप्तक सम्बन्ध बनाउँदैछ। यस भावमा पहिलेदेखि नै मङ्गल ग्रहको उपस्थिति छ। त्यसैले शुक्रको यस गोचरकालमा खास गरी रोग व्याधि र झैझगडाबाट टाढा रहेको जाति हुन्छ। यस अवधिमा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने हुन्छ। पेसागत र व्यावसायिक परिस्थिति बिग्रँदै जानेछ। स्वास्थ्य सम्बन्धी विविध समस्याले दिक्क लगाउनेछ। परिजनसितको सम्बन्ध पनि राम्रो हुने छैन। शत्रु र प्रतिस्पर्धीहरू बलिया हुनेछन्। अनावश्यक यात्राबाट जोगिनु बेस हुनेछ। त्यसो त मुद्दा मामिला र अड्डा अदालतको कामका लागि राम्रो समय छ। जीवनी शक्ति र स्फूर्तिमा कमीको अनुभूति हुनाले झैझगडा र झन्झटबाट टाढा रहने प्रयत्न गर्नु राम्रो हुन्छ। तर विदेश यात्राको योजना छ भने प्रयास गर्ने समय हो।
मीन राशि,
मीन राशि हुनेहरूका लागि यो साता तपाईँको राशिबाट अष्टम भावमा रहेको चन्द्रमाका साथमा साताको सुरुवात भएको छ। त्यस्तै हिजो आज राशि स्वामी बृहस्पति ग्रहले बाह्रौं घरको यात्रा गर्दैछ र यसै सातादेखि बृहस्पतिको गतिमा वक्रता समेत आउँदैछ। अनि यसै साता राशि परिवर्तन गर्ने शुक्रले तपाईँको बुद्धि क्षेत्रमा प्रवेश गर्नेछ, जुन तपाईँको अष्टम भावको मालिक समेत हो। त्यसैले समग्रतामा यो राम्रो समय होइन। यस अवधिमा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। असुरक्षाको भावना जाग्नेछ। व्यर्थको काममा समय र पैसा बर्बाद हुन सक्छ। अर्काका लागि काम गर्नुपर्ने हुन्छ। खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। स्वास्थ्यप्रति ध्यान पुर्याउन नसक्नाले विविध समस्या उत्पन्न हुन सक्छन्। घर परिवारका सदस्यले फरक व्यवहार देखाउन सक्छन्। अत यस अवधिमा विपरीत परिस्थितिलाई सामना गर्न आफूभित्र प्रतिरोधात्मक शक्तिलाई विकसित तुल्याउनु राम्रो हुन्छ। चान्द्र गोचरका आधारमा यस साताको मङ्गलबार बिहानसम्म समय कमजोर रहनेछ भने त्यसपछि उता राम्रो हुनेछ। यस अवधिमा वैदेशिक प्रयोजनको काम वा विदेश यात्राबाट लाभ पाइनेछ। धार्मिक, पारम्परिक र सांस्कृतिक क्रियाकलापप्रति लगाव बढ्नेछ। जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिनु असल हुनेछ। आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। इष्टमित्रको शुभकामना प्राप्त गर्न सकेमा शुभ फल प्राप्त हुनेछ। बिहिबारपछि व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुनेछ। चिन्तनमूलक काम र अध्ययन, अध्यापन एवं लेखनका क्षेत्रमा बाधा छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तनावको सामना गर्नुपर्ने हुन्छ। साताको अन्त्यमा राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। व्यापारबाट सोचे जस्तै मुनाफा प्राप्त हुने योग छ। पशु व्यवसाय र कृषि पेसाबाट सन्तोष मिल्नेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। गरेका कामबाट सन्तुष्ट भइन्छ। अनि यो साता बुद्धि क्षेत्रमा प्रवेश गर्ने शुक्रको प्रभावले बुद्धि भ्रष्ट हुने र प्रेम सम्बन्धमा विकार आउने परिस्थिति बन्नेछ। होस राख्नुपर्छ। समग्रतामा यो साता खुट्टा तान्ने, फसाउने र होच्याउन खोज्नेले तपाईँको त्रुटि र गल्तीको खोजी गर्नेछन्। त्यसैले सचेत र सावधान भएर काम गर्ने समय हो। अहिले हामी सुन्दै थियौँ साप्ताहिक राशिफल। यो क्रम समाप्त भएको छ।
अब म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको यो साता मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।